जसले छिरिङका द्वन्द्वका पाठहरूलाई एक्सपोज गराइरहनु भएको छ। यसै गरी नृत्य निर्देशक हुनुहुन्छ पछिल्लो समय नेपालको रियालिटी सो बुगी वुगीका जज कविराज गहतराज हुनुहुन्छ। यसै गरी गोविन्द प्रभातज्यू पनि हुनुहुन्छ नृत्य निर्देशकको भूमिकामा। यसै गरी ब्याकग्राउन्ड स्कोर गरिरहनु भएको छ सुशील कर्मचारी शैलेश प्रधानज्यूले। यसै गरी मिक्सिङको भूमिका निर्वाह गर्नुभएको छ दीप तुलाधर दाजुले।
सर्वप्रथम उपस्थित पत्रकार मित्रहरू, यहाँ सबैजनालाई, जति पनि उपस्थित हुनुहुन्छ यहाँ सबैजनालाई हृदयदेखि नै छिरिङ टिमको तर्फबाट धेरै धेरै धन्यवाद। पालिदिनु भयो। मलाई थाहा छ आजको दिनमा एकदमै अलिक टाइट स्केड्युल छ यहाँहरूमा, किनकि विभिन्न साथीहरूले बोलाउनु भएको छ यहाँहरूलाई, र पनि आइदिनु भयो। क्षमा चाहन्छु कार्यक्रम तोकिएको समयभन्दा अलिकति ढिलो हुन पुगेकोमा। हामीले जुन सोचले छिरिङको निर्माण गऱ्यौँ, सर्टमा भन्न चाहन्छु, यो चलचित्रमा जसरी हामीले कलाकारलाई समेट्न सक्यौँ, जस्तो मैले हाम्रो निमा रुम्बाज्यूलाई समेट्न सकेँ, कामनालाई समेट्न सकेँ, अरू धेरै साथीहरूलाई समेट्न सकेँ, यो एकदमै टफ, एकदमै गाह्रो तरिकाले मैले समेट्न सकेको छु। तर फाइनली जसरी छिरिङमा हामीले एउटा परिवार भएर काम गर्ने मौका पायौँ, एउटा सहयोगी रूपमा हामीले काम गर्न पायौँ, निकै नै सम्झना स्वरूप, सम्झना लायकको हामीमा चाहिँ त्यो अवस्थाहरू छ। अब छिरिङको बारेमा अलिकति भन्नुपर्दाखेरि अहिलेको समयको माग हो छिरिङ। देख्दाखेरि चलचित्रमा अलिकति एक्सन जुन द्वन्द्वको पाटोहरू देखिएको छ, त्यो एउटा चलचित्रको एउटा प्रेजेन्टेसनको तरिका हो। तर यसले जुन सब्जेक्ट बोल्दछ, जुन यसले भन्न खोजेको विषय छ, अहिलेको हाम्रो देशको अवस्थाको माग हो छिरिङ भन्ने चलचित्र। कतिपयले सोधे मलाई, छिरिङ भनेको त्यो त तामाङहरूले हेर्ने चलचित्र हो, शेर्पाहरूले हेर्ने हो, मङ्गोलियनहरूले हेर्ने चलचित्र हो। हाम्रो निमा दाजुलाई नै धेरै त्यस्तै कुराहरू भयो होइन। तर जो सच्चा नेपाली छ, जसले आफूलाई तामाङ भनेर परिचय गराउँदैन, जसले आफूलाई आर्यन भनेर परिचय गराउँदैन, जसले आफूलाई कुनै पनि एउटा ट्याग लगाएर परिचय गराउँदैन, जसले आफूलाई जस्ट नेपाली भनेर परिचय गराउँछ, त्यसको चलचित्र हो। अब बाँकी फेरि सायद प्रश्नको लागि पनि बाँकी राखौँ। मैले यो हस्तान्तरण, अब मेरो अनुभव त मैले गरेँ, मभन्दा एकदम सिनियर दाजु निमा रुम्बा दाइ जसो हामीले स्टेज त सेयर गरेका छौँ पहिला सँगै गाउने क्रममा। अब पहिला जतिखेर दाजुको गीत सुन्दाखेरि म सानै थिएँ, भनेको मतलब दाइ बुढो हुनुभयो भन्न खोजेको होइन, दाइ बुढो हुनुभयो भन्न खोजेको होइन, भनेको मतलब धेरै पहिलादेखि नै दाजुको म त फ्यान नै हो, सँगै स्टेज पनि सेयर गरेका छौँ। तर आफूलाई म भाग्यमानी ठान्छु, आफूभन्दा सिनियर आर्टिस्टसँग पनि सँगै म काम गर्ने मौका पाएँ। गायनको सँगसँगै अभिनयमा पनि उहाँको रुचि त छ भन्ने कुरो कागबेनीले प्रुभ गरिसकेको थियो। चर्चित फिल्म कागबेनी यहाँलाई पक्कै पनि थाहा छ। दोहोऱ्याएर फेरि हामी छिरिङमा सँगै काम गर्ने मौका पायौँ। म धेरै खुसी छु र जुन अपेक्षा गरिएको थियो यो चलचित्र छिरिङको बारेमा मैले धेरै आर्टिस्टहरूसँग पनि कुरा गरेका थियौँ। कहिलेकाहीँ भाग्यले चाहिँ सही चिज जहाँ पुग्नु पर्छ त्यो भाग्यले जुराउँछ अरे। अरू जोसँग कुरा गरे तापनि मैले यो छिरिङमा निमा रुम्बालाई पाउनु थियो, एज अ छिरिङ मैले पाएँ। Thank you, thank you sir. अब मैले हस्तान्तरण गर्छु निमा दाजु, माइक छ प्लिज।
आदरणीय साथीहरू, हार्दिक निमन्त्रणा अनि thank you so much यहाँ पालिदिनु भयो। आजको यो विशेष दिनमा पनि तपाईँहरूले समय निकालिदिनु भयो, त्यसको लागि thank you. सबै कुरा यसले भनिसक्यो। मेरो लागि चाहिँ स्वयंको यो फिल्मको चाहिँ बारेमा चाहिँ कुरा हुँदाखेरि सुरुकै समयमा हाम्रो प्रड्युसर दाई सुनिल दाई यस हाम्रो तिनजनाको कुरा हुँदा फिल्मको नाम लिने बित्तिकै म एकछिन पज भएको थिएँ। किन भन्दाखेरि मैले पछि उहाँहरूलाई भने कस्तो स्वयंको भयो यो, मेरो एक्चुअल नाम निमा छिरिङ लामा हो, सो छिरिङ मेरो मिडल नेम हो भन्दाखेरि एकछिन हामी तिनजना एकछिन ओके यो राम्रो स्वयंको हो भन्ने कुरा भएको थियो। त्यसमाथि फेरि हाम्रो अर्को तेस्रो तिनजना प्रड्युसरमध्ये नवीन बुढाथोकी भाइ, हामी एउटै सुवर्णपुर पर्सा वीरगन्जबाट छौँ हामी, मेरो जन्मस्थान सुवर्णपुर, अनि नवीन चाहिँ छिरिङ लाइनको हो, सो यो पनि अर्को स्वयं हो है। सो बाँकी कुरा यसले भनिसक्यो। एकदमै रमाइलो अनुभव थियो मुस्ताङमा हाम्रो सुटिङको हाम्रो क्षणहरू, सबै हाम्रो फिल्मको सम्पूर्ण कलाकारहरूसँगको त्यो बिताएको क्षणहरू अहिले सम्झिँदा धेरै रमाइलो लागिरहेछ। तर धेरै गाह्रो समय हामीले बिताउनु परेको थियो, किनकि दसैँ तिहारको जाडोको मौसममा मुस्ताङमा यो सुटिङ भएको थियो। सो एनिवे अहिले ट्रेलर हेर्दाखेरि त्यो सबै दुःखहरू चाहिँ बिर्स्यौँ हामीले। सो बाँकी कुराहरू तपाईँहरूको क्वेसनलाई पनि राखौँ। So thank you so much, thank you.
माफ गर्नु, अघि बुद्धलाई मागिसकेको थिएँ, फेरि भन्न चाहेँ, मैले कामनाको बारेमा केही भन्न रुचाएँ। कामनालाई यो छिरिङ्ग भन्ने चलचित्रमा समेट्न पनि मैले धेरै नै कसरत गर्नु पर्यो, धेरै नै मिहिनेत गर्नु पर्यो। एउटा लुक्सको हिसाबमा हामीलाई जुन छिरिङ्ग चलचित्रको नायिका चाहिन्थ्यो, मङ्गोलियन लुक्स चाहिने, खोजेँ मैले यहाँ धेरै मङ्गोलियन मिस मङ्गोल हुने संस्थाहरूसँग पनि हारगुहार गरेँ, विभिन्न सङ्घ संस्थाहरूसँग हारगुहार गरेर मैले पाउन एकदमै गाह्रो भयो। तर फाइनली हाम्रो जर्जियामा बस्नुहुने हाम्रो साथी हुनुहुन्थ्यो जसु गुरुङजी, उहाँले चाहिँ मेरो एकजना छोरी हो कि बहिनी बदैनी हुनुहुन्छ, एकचोटि उहाँलाई पिक्चरहरू हेर्नुहोस् भनेर फोटो पठाइदिनु भयो मलाई, फोटो पाएँ मैले। त्यसपछि उहाँसँग कन्ट्याक्ट गरेँ, कन्ट्याक्ट गरेको पनि लगभग 6-7 महिनापछि मात्रै उहाँसँग मैले त्यो रेस्पोन्स पाएँ। भने मतलब काम गर्ने विषयमा चाहिँ एकदम सोच विचार गरेर चाहिँ उहाँले डिसिजन दिनुभएको थियो। हामीले निकै नै नयाँ अनुहारलाई छिरिङमा चाहिँ एउटा नेपाली चलचित्र फाँटमा चाहिँ उतार्ने कोसिस गरेका छौँ, इन्ट्रोड्युस गरेका छौँ। आशा गरौँ भोलिको दिनमा हाम्रो कामनाले जसरी यसमा राम्रो काम गर्नुभएको छ, भोलिको दिनमा धेरै अरू चलचित्रहरूमा धेरै राम्रो काम गर्नुहुनेछ। कामना भुजेल, thank you. अब मैले पास गरेको।
नमस्कार सबैजनालाई, thank you so much for coming over here होइन। आज ट्रेलर लन्च, ट्रेलर आफैले हेर्दाखेरि मलाई एकदम खुसी लागिरहेको छ and thank you so much सबै हाम्रो प्रड्युसर दाहरू एन्ड then यस कुमार दा, निमा दा, सबैजना thank you so much भन्न चाहन्छु, किनभने तपाईँहरूले मलाई यत्रो बिग अपर्च्युनिटी दिनुभएकोमा, मलाई विश्वास गरिदिनु भएकोमा, मेरो क्यारेक्टर मुभीमा जे छ त्यसलाई म राम्रोसँगले निभाउँछु भनेर मलाई बिलिभ गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु सबैजनालाई। Thank you.
Pali, oh my God, man, you guys put me on a spot here. But anyway, thank you very much for everything. है सबभन्दा पहिला, well, I'm not a very serious and emotional person है। अब सबभन्दा पहिला हजुरहरूले मैले जे जे भन्छु त्यसमा चाहिँ ताली बजाइदिनुहोस् है प्लिज। एनर्जी चाहिँ चाहियो यहाँ। Number one, thank you very much for यस भाइलाई। A little bit louder, come on guys. Secondly, Nima भाइलाई and हाम्रो कामना बहिनीलाई। सबभन्दा पहिला हाम्रो कालु भाइलाई अनि हाम्रो सूर्य भाइलाई पनि and rest of them everybodyलाई पनि है, किनभने without them I don't think we can make anything. Without them we cannot make anything, we cannot do anything, we cannot even achieve not even one T. We cannot even finish the Chhiring. That's out of the questions. We got to have the T to finish it, and these are the guys who work very hard each and every day to finish it up. So again, one more time for these guys. And secondly, thank you very much for coming down today. I know you guys have the busy schedules and so on and so forth, but still you guys made it out over here. We really do appreciate it. We really, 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 really do appreciate it. Thank you very much again. And this is for you guys. For louder applause now. For you. Thank you.
नमस्ते। अब पहिलोचोटि भनौँ न यसरी बोल्नु पाएको छ हजुरहरूको अगाडि, एकदमै हप्रेस चाहिँ भइरहेको छु। अब एक्टिङ गर्नु र यसरी अगाडि आएर बोल्नुमा चाहिँ अलिक गाह्रै हुने रहेछ, गल्ती भए माफी दिउँ। अब यस्तै हो हल्का, म पनि अब भर्खर इन्डस्ट्रीमा यसो खुट्टा हालेर अब जो अगाडि बढ्दैछु, हजुरहरूको अब साथ होइन, माया सहयोग चाहिन्छ। त्यसैले गर्दाखेरि अब जस यो फिल्ममा जुन भूमिका मैले पाएँ त्यो अब यस दाइले अब भनौँ न अब हाम्रो सबभन्दा यसमा चाहिँ यो फिल्ममा मैले काम गर्नु पाउनु भनेको चाहिँ हाम्रो नवराज शर्माजी हो, हाम्रो चिफ डाइरेक्टर। आज उहाँले गर्दा आज म यो ठाउँमा छु र त्यसपछि अब दाइहरूको त अब कुरै नगरौँ। यो सबैलाई धन्यवाद दिन चाहन्छु है। धेरै बोल्न आउँदैन।
बिलिभै गरेको थिएन पहिलोचोटि काम गरेको, तर उहाँले यस्तो एक्सन गर्नुभयो कि लाग्छ अब नेपाली ज्याक ज्याक जस्तो भयो। यो सम्पूर्ण टिमले राम्रो मिहिनेत गर्नुभएको छ त्यस्तो जाडोमा जोमसोममा। र म आफै पनि यसमा फर्स्ट टाइम मैले हर्स राइडिङ चाहिँ जुन दिन सर्ट गरेको थिएँ, जतिखेर सर्ट गरेँ त्यतिखेर मैले हर्स राइडिङ गरेको थिएँ। आम सो स्केरी, म एकदम डर लागेको थियो र पनि मैले कोसिस गरेँ। जहाँसम्म लाग्छ ठिकै गरेको छु र सबैले मिहिनेत गरेको छु। अब जहाँसम्म लाग्छ यो मुभीको लागि हामीले त बनाउनु त बनाएँ, सबै कुरा बनाएँ। यसमा एनर्जी, पावर, ब्याकग्राउन्ड पावर भन्ने कुरा चाहिँ हजुरहरूकोमा छ, सम्पूर्ण कुरा चाहिँ हजुरहरूकोमा। Please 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 support us. Thank you so much.
Thank you very much Manoj दाई।
निमा दाईले स्वर सुने सुने जस्तो लाग्यो भन्नुभयो। सिङ्गरहरूको कान एकदम तेजिलो हुन्छ है बाहिर। अवश्य पनि यहाँले निकै नै गम्भीर क्वेसन उठाइदिनु भयो, म आशा गर्दै थिएँ। अवश्य पनि हो, उसै त 2 करोड लगभग 50 लाख जनसङ्ख्या छौँ हामी, त्यसमध्येमा पनि फिल्म हेर्ने लगभग 1 लाख, 1.5 लाख, 2 लाख, त्यसमा पनि हिन्दी फिल्मको प्रभाव त्यस्तै नै। अनि त्यसमाथि फेरि चलचित्रको जुन चेपाचेप हुन्छ, चापाचाप हुन्छ, चेपेर आउने, तेरोभन्दा मेरो बेस्ट छ, त्योभन्दा म के कम भन्ने खालको प्रवृत्ति। म पनि बल्ल सिक्दैछु, 5वटा फिल्म गरेँ, बल्ल सिक्दैछु। चलचित्र राम्रो बनाएर मात्रै नहुने रहेछ यहाँ। जुन तरिकाको बजार व्यवस्थापन छ, जुन तरिकाको सिस्टम छ, त्यो सिस्टमसँग लड्न एकदमै गाह्रो छ। मैले फिल गरेको कुरा, हाम्रै चलचित्र बनाउने मेकर साथीहरूमा नै हामीमा एक प्रकारको युनिटी रहेनछ, एकता रहेनछ भन्ने मैले बुझेको कुरा। मैले छिरिङ चलचित्रको कुनै पोस्टर आज मेरो प्रेसमिट हुँदैछ अथवा रिलिज हुँदैछ केही चिज लेखेँ भने मेरै समकालीन साथी अथवा चलचित्र साथी कसैले पनि सेयर गर्नेवाला छैन, किन त्यो त्यसको फिल्म हो, मेरो फिल्म होइन, कसैले पनि सपोर्ट गर्दैन। मैले बनाएको चलचित्रको बारेमा दुई ठाउँमा राम्रो बोलिदिँदाखेरि प्लस गर्छ भन्ने डरले हो, तारिफको रूपमा कहीँ पनि मैले त्यो सुखमय समाचार सुन्न पाइनँ मैले मेरै मेकर साथीहरूसँगै। अनि हातेमालो गर्नेको त सवालै भएन। मैले पहिला डेट फिक्स गरेको थिएँ असोज 12 आउने भनेर, त्यतिखेर कुनै पनि फिल्म कथा काठमाडौँ पनि जुधेको आएको थिएन, अर्को अनुराग भन्ने फिल्म त्यो पनि आएको थिएन। जब मैले अब गीत रिलिज गरेँ, गीत रिलिज भइसकेपछि पोस्टर रिलिज गरेँ, फर्स्ट पोस्टर रिलिज गरिसकेपछि त्यसको कति 15-20 दिनपछि मात्र उहाँहरूको डेट अनाउन्स भयो। मैले भने कि यसरी नजुत्दा राम्रो, मैले पहिला पनि दुईवटा फिल्म बनाइसकेको छु, यही तरिकाले गर्दाखेरि फिल्मबाट मैले तारिफ मात्रै पाएँ, तर उपलब्धि केही पनि हुन सकेन। हामी आफैमा जुत्नु भनेको चाहिँ यो साँडेको जुधाइ के अरे बाछाको मिचाइ टाइपको हुन्छ, यो नगरौँ भनेको। तर डिस्ट्रिब्युटर्सहरूको के भन्छ प्रेसर, डिस्ट्रिब्युटर्सको प्रेसर अथवा अरू के को प्रेसर, ए त्यो के फरक पर्छ र, त्यसको फिल्म छिरिङ फिल्म त्यो सबै तामाङहरूले हेर्ने फिल्म हो, सबै त्यो मङ्गोलहरूले हेर्ने फिल्म हो, केही फरक पर्दैन। तपाईँको त बेड सिन्छ, तपाईँको त के के सिन्छ, प्रियङ्काले यस्तो यस्तो खतरा गरेको छ, चिन्ता नगर्नुहोस्, ढुक्क आउनुहोस्, तपाईँकोले फाँड्छ, हान्छ, ठोक्छ अथवा के के हो होइन, अनेक थरी भनेको मतलब फाइदा कसलाई। पाकिस्तानमा हिजो चलचित्र बन्थ्यो, सिनेमा हल पनि हाम्रै नेपालको जस्तो धेरै थियो, तर आज शून्य छ, चलचित्र बन्दैन पाकिस्तानमा, हल पनि छैन। कारण यही हो, को भन्दा को कम। हिन्दी फिल्मले त्यसै पेलिरहेको छ। हिन्दी फिल्म हाम्रो नेपाली फिल्म ट्रेलर पास गर्नलाई पनि बोर्डले चाहिँ सेन्सर हेरेर पास गर्दो रहेछ, विकास बोर्ड होइन, माफ गर्नु होला, यहाँकै एउटा हलको युनिटी छ, ट्रेलर हेरेपछि मात्रै लाउने गर्ने डिसिजन गर्छ। नेपाली फिल्म जस्तो सुकै के अरे हिन्दी फिल्म जस्तो सुकै होस्, उता डेट पुगेको बेला यहाँ रिलिज हुन्छ। हाम्रो कमजोरी, विकास बोर्डको कमजोरी भनौँ अथवा कसको कमजोरी भनौँ, हिन्दी फिल्मप्रति कति धेरै दया, कति धेरै माया हाम्रो साथीहरूको। नेपाली फिल्म एउटा प्रोड्युसरले ऋण खोजेर ल्याउँछ, कति ब्याजमा, कति अप्ठ्यारोमा दुःख परेर कति गरेर नेपाली चलचित्रमा ल न केही गरौँ, साथीभाइहरूले काम पाउँछ। एउटा प्रोड्युसरले हजारौँलाई काम दिएको हुन्छ, हाइड्रो पावरभन्दा बढी धेरै पैसा यसमा खर्चिएको छ, तर उपलब्धि केही पनि छैन। मैले हाम्रो दाइलाई पनि भने, हाम्रो प्रोड्युसर दाइहरूलाई पनि, दाइ यस्तो यस्तो समस्या आएको छ, फिल्म जुधेको छ, के गर्ने, म त आजित भइसकेँ, म मिस्टेकले झुकेर पो म यता हाम फालेछु कि आएछु कि जस्तो भनेर म नसुनेको आज लगभग 15-20 दिन जति भइसक्यो यो तनाव पनि। किनभने एउटा सर्जकले फिल गर्छ, जब सिर्जना जब दुईन सुरु गर्छ नि, त्यो सर्जकले फिल गर्छ। जब एउटा बाबाआमाले आफ्नो जन्मिन गरेको छोराछोरीको भविष्यप्रति चिन्ता व्यक्त गर्न सुरु गर्छ, त्यो बाबाआमाहरू सुत्दैन। सेम परिस्थिति अहिले मेरो छ, अहिले मैले त्यो अवस्था भोगिरहेको छु। तर पनि आशा गरौँ म मेरो सिर्जनाप्रति, म मेरो छिरिङप्रति म ढुक्क छु, दर्शकले माया गर्नुहुनेछ, यसलाई साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ, किनकि यो नेपाली चलचित्र हो, नेपालीको चलचित्र हो। Thank you.
एउटा क्रस क्वेसन, यस्तो अगाडि आएर भन्नुभयो नि, म विष्णु फेरि बोलिरहेको हो यताबाट।
Okay, please please.
जस्तो कि त्यो त लामाहरूले हेर्ने सिनेमा हलको लागि बेड सिन्छ चलिहाल्छ भनेर उनीहरूलाई उचालेको थियो, त्यस्तै गरी तपाईँलाई पनि डिसिएनले उचालेको थियो, केही भनेको थियो?
No, never. डिसिएनसँग त अझ मैले के अरे हेलो चलचित्र बनाउने अवस्थादेखि नै मलाई कुनै पनि प्रकारको प्रेसरहरू त्यस्तो हुनै छैन, किनभने यसमा हामी छिरिङकै टिमकै सल्लाह अनुसार हामी अघि बढ्यौँ, त्यसमा त्यस्तो कुनै प्रेसरहरू अथवा उचाल्ने भन्ने खालको त्यस्तो छैन।
हजुर।
मलाई एकदमै गाह्रो भयो। यो मेरो फर्स्ट टाइम थियो यो फाइट सिन एक्सनहरू, सो एकदमै गाह्रो भएको थियो। तर भन्दा पनि तपाईँको म सानैदेखि एकदमै मार्सल आर्टको फ्यान, म खेलाडी चाहिँ बनिनँ तर पनि म एकदमै ज्याकी च्याङको एकदम फ्यान, ब्रुसलीको एकदम फ्यान। सो त्यो चाहिँ ब्रुसलीको कुनै पनि फिल्म नछुटाउने, ज्याकी च्याङको फिल्म नछुटाउने, त्यसपछि तपाईँको त्यो ड्रङ्कन मास्टर भन्ने फिल्मको चाहिँ एकदमै प्रभाव परेको, खेतमा त्यो खाली खेतमा गएर एक्लै आफू त्यो ड्रङ्कन मास्टरको चाहिँ कपी गर्थेँ। सो त्यो चाइल्डहुडको त्यो मेमोरीहरूको अलिकति काम चाहिँ आयो। त्यो हरेक त्यो तपाईँको त्यो के अरे एक्सनहरू, त्यो तपाईँको कङ्फूहरू, त्यो चाहिँ माइन्डमा चाहिँ थियो, कराटेहरू। तर फिल्ममा चाहिँ त्यसरी तपाईँको हतियारसहितको त्यो हतियारहरू कतिपय हतियारहरू नक्कली थिएन, साँच्चीकै थियो। सो एकदमै सबभन्दा डर लागेको कुरा मलाई त्यो थियो। सो मलाई चाहिँ सूर्य भाइ, अब चन्द्र पन्त जी अनि कालु राणाजी सबैले, सबै जति पनि यो फिल्ममा तपाईँले देख्नुहुनेछ खलनायकको भूमिकामा सबैजना साथीभाइहरूले मलाई एकदमै सहयोग गर्नुभयो र मैले चाहिँ यो जस तपाईँको धेरै टाइम नखाइकन चाहिँ सुटिङ कम्प्लिट गर्ने चाहिँ मैले सकेँ। त्यसको लागि thank you सबैजना साथीभाइहरूलाई।
ओके, अघि हाम्रो निमा दाइले भनिहाल्नुभयो कि उहाँको ओरिजिनल नामै निमा छिरिङ हो भनेर। यस चलचित्रमा एउटा ठुलो लडाइँ छ, ठुलो लडाइँ। त्यो लडाइँ लड्नुपर्ने हुन्छ एउटा श्रीमतीको दुईटा श्रीमानले। बहुपत्नी प्रथा त सुन्नुभएको छ यहाँहरूले, तर बहुपति प्रथा सुन्नुभएको छैन। माफ गर्नु होला, बेड सिन छैन है हाम्रो, फेरि हाम्रो बेड सिन छैन, किनकि यो नितान्तै पारिवारिक चलचित्र हो। एकदमै एउटा लडाइँ छ, एउटा श्रीमतीको दुईटा हस्बेन्डले त्यो लडाइँ लड्नुपर्ने हुन्छ, जित्नुपर्ने हुन्छ। उनको इच्छा हुन्छ कि दुईटै श्रीमान मिलेर त्यो लडाइँ लडुन्, जितुन्। तर यस्तो खालको ट्विस्टहरू आउँछ कि एउटा आर्यन लोग्ने हो, एउटा मङ्गोलियन लोग्ने हो। अब त्यो लडाइँ, त्यो भिलेनहरू यस्तो खतरा खतरा भिलेनहरू छन्, ज्यान मारा भिलेनहरू होइन, बोल्दैनन्, पहिला काटिसकेपछि मात्रै मैले त मारेँ भन्ने खालका भिलेनहरू छन् होइन। अब त्यहाँ श्रीमतीको चाहना दुईटा श्रीमानले मिलेर लडुन् भन्ने चाहना हो, तर आर्यन लोग्ने लडाइँ देखेर भाग्छ कि मङ्गोलियन लोग्ने डराएर भाग्छ कि बरु मलाई श्रीमती चाहिएन भनेर भाग्छ कि, त्यो लडाइँसँग जुझ्न, लडाइँमा होमिन जान्छ कि के गर्छन् भन्ने कुरा, दुवैजना मिलेर लड्छन् कि या मङ्गोलियन लोग्ने चाहिँ हिम्मत देखाएर श्रीमतीको मन जित्नलाई लडाइँ खेल्न जान्छ कि या आर्यन लोग्ने पो म त बहादुर हो भनेर चाहिँ अगाडि लडाइँ खेल्न जान्छ कि, त्यसको लागि मुभी हेर्नुपर्छ।
चाहिँ खास चाहिँ पहिला अरूलाई सोद्धाखेरि चाहिँ त्यो स्क्रिप्टमा अरूले न्याय गर्न सक्दैन भन्ने खालको कुराले गर्दा मैले आफैले गरेँ भन्ने अरूको पनि उत्तर त्यो छ। तपाईँले दुईवटा प्रोजेक्ट वा अरूलाई गर्न दिनुभयो वा अरूको प्रोजेक्टमा नै काम गर्नुभयो, छिरिङ यो स्क्रिप्टमाथि तपाईँले नै न्याय गर्न सक्नुहुन्थ्यो र तपाईँले गर्नुभएको वा अरू के हो खास?
त्यस्तो त होइन। हुन त योभन्दा अगाडि काम गरेर डिरेक्टरहरूसँग सबैसँग झगडा परेको छ मेरो, एकजनाले त मुद्दा पनि हाल्नुभयो, धन्न जेल बस्नु परेन। खास कस्तो भइदियो भने चलचित्रलाई सबभन्दा पहिला लेखकले हेर्छ, मेरो आफ्नो बुझाइमा। यो चलचित्रको खास गरी म डिरेक्टर होइन, तर डिरेक्टरहरूको लिडर चाहिँ हुँ, डिरेक्टरहरूको क्याप्टेन चाहिँ हुँ यो मुभीको। जस्तै मलाई सघाउनु भएको छ हाम्रो नवराज शर्माजी, मैले माफ गर्नु अघि मैले अगाडि बोलाउन बिर्सेँ। मलाई डाइरेक्टर बनाउने चाहिँ नवराज शर्मा, चन्द्र पन्त, सूर्य ठोकर, जति पनि मेरा साथीहरू हुनुहुन्छ उहाँहरूले मलाई डिरेक्टर बनाउनु हो। जस्तै यसमा फाइट डिरेक्टर, चलचित्रमा एउटा मात्रै डिरेक्टरको, सबैले भ्रम हुन सक्छ, चलचित्रमा एउटा मात्रै डाइरेक्टरको काम हुँदैन। फाइट डिरेक्टर अलग्गै हुन्छ, डान्स डिरेक्टर अलग्गै हुन्छ, क्यामेराको डिरेक्टर अलग्गै हुन्छ, ड्रेसको डिरेक्टर अलग्गै हुन्छ, सबै डिरेक्टर मिलेर लास्टमा ऊ सबैलाई लिडरसिप गर्ने एउटा डिरेक्टर हुन्छ।
यो फिल्ममा त्यो यस कुमार हो। मैले एउटा भिजन देखेँ, त्यो भिजनमा कसरी मैले जब स्टोरी टेलिङ गरेँ हाम्रो साथीहरूसँग, उहाँहरूले के भन्नुभयो भने ए यस्तै यो अरूले गर्नु सक्दैन, तपाईँ नै गर्नुहोस् भनेर एउटाले भन्यो। फेरि अर्कोसँग बसेँ, दाइ यो अरूलाई नदिनु, तपाईँ नै गर्नु। साथीहरूले नै उचालेर डाइरेक्टर बनाइदियो मलाई। अनुभव थियो, सानैदेखि म थिएटर नाटकमा काम गरेँ, अरूले गरेको काममा म औँला उठाउँथेँ, यो भएन त्यो भएन भन्थेँ। भन्नुको मतलब म डिरेक्सन गरेर आएको छु, कमेन्ट्स होइन। अरूले गरेको काममा मैले चाहिँ जब त्यसमा त्रुटि देखाएर औँलाएर म भनिरहेको थिएँ भनेपछि त्यो डिरेक्टरको काम रहेछ। वास्तवमा म त सिकिरहेको रहेछु। जब मैले त्यो कुराहरू बुझ्दै गएँ, चारवटा फिल्ममा काम गर्दै गइसकेपछि अरू डिरेक्टरहरूले गरेको कामहरू हेर्दै गएँ, बुझ्दै गएँ, ए काम यसरी गर्नुपर्दो रहेछ। पछि त्यही अनुभवलाई समेट्दै साथीहरूको सहयोग हुँदै गइसकेपछि ल ठिकै छ, चलचित्रमा अब अहिले त डिरेक्टरहरू पनि हिरो कलाकारहरू जसरी महँगो छन् त्यसरी डिरेक्टरको पनि भाउ बढाएको छ, पैसा बढाएको छ। अनि यसमा बाई the way हाम्रो प्रड्युसर साथीहरू निमा दाजु हामी सबैजनाको मुभी हो, हामी सबै मिलेर गरेका छौँ। डिरेक्टरलाई 15 लाख रुपियाँ छुट्याउनु पर्ने रहेछ। यसो बुझेँ, आखिर गर्ने त कामै हो, म अगाडि बसेर सिकाएर फेरि किन झगडा गरौँ 15 लाख तिरेर, पैसा पनि तिर, झगडा पनि गर, क्रेडिट पनि दिए, बेकारमा किन चाहिँ यो समस्या मोल्नु। पहिलाले एउटाले त मुद्दा हालेको थियो, जेल मात्रै हालेन, दोहोऱ्याएर अर्कोले के गर्छ। त्योभन्दा बरु दर्शकबाट ताली पनि मै पाउँछु, गाली पनि मै खान्छु। त्यो भएर म त्यो निर्देशक बनाएँ।
भनेपछि तपाईँलाई चित्त बुझाउन एकदम गाह्रो छ।
दाइ एकचोटि दुईवटा गोली नचलाउनु न, यहाँबाट पनि आयो यहाँबाट पनि आयो।
भनेपछि यस कुमारलाई चित्त बुझाउन असाध्यै गाह्रो छ त्यो गानाले गर्दा पनि।
एकदमै गाह्रो छ, किनभने जे सही हो त्यसलाई सही भन्न सक्नुपर्छ। म कालोलाई सेतो हो किन भनौँ। सबै पब्लिसिटी यति धेरै महँगो रहेछ अहिले, फिल्मको आधी बजेट त पब्लिसिटीमै जाँदो रहेछ। एकदमै महँगो रहेछ दाइ, एकदमै गाह्रो रहेछ। मैले बल्ल अहिले बुझ्दैछु होइन। हाम्रो सुनिल दाई बिचरा चेक काट्दा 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 what is this भाइ, ओ गड भन्नुभयो है। एकदमै त्यस्तो छैन। म एउटा सर्जक हुँ, मलाई थाहा छ सिर्जनाप्रतिको जुन त्यसप्रति अन्याय हुन्छ त्यो सर्जकलाई कतिको चित्त दुख्छ, मन दुख्छ मलाई थाहा छ। मैले हाम्रो चलचित्रमा दुईवटा गीत समावेश गरेको छौँ, बोल बोल पाखाहरू, जसलाई हाम्रो सुनिता थिगेमले गाउनुभयो। यसमा भएको एकांशा मलाई सुनको ताराको छ, त्यो पनि हाम्रो सुनिता बहिनीले गाउनुभयो। यो दुईटै गीतको राइट छ मसँग। मैले पछि तिर्नुपर्ने 10 लाख रुपियाँ पहिले तिरिसकेको छु, त्यो भएको कारणले समस्या नआयो।
Thank you.
यसको पनि अलिकति कथा नै छ। मलाई यो प्रश्नको यो बेला बेलामा आउने हो, यो संजोग मान्नुपर्छ। पहिला बाबु बोगटी बाटो मुनिको फुलमा संजोगवश भनौँ मैले पाएँ र यो छिरिङ भन्ने चलचित्रमा पनि छिरिङ क्यारेक्टर खोजेँ हौँ। सिङ्गरहरू यसो खोजेको राजु लामा एकदमै अग्लो, अनि के अरे अर्को को हुनुहुन्थ्यो जस प्राय हुनुहुन्न थियो, अनि अरू जो हिरोहरूलाई जसलाई हामीले अफर गऱ्यौँ उहाँहरूको व्यस्तताको बाबत हामीले राख्न सकेनौँ। भनिन्छ नि समयभन्दा अगाडि र भाग्यभन्दा धेरै केही पनि पाइँदैन। चलचित्रमा छिरिङ भन्ने चलचित्रमा निमा रुम्बालाई हामीले पाउनु रहेछ, निमा रुम्बाको उपस्थित हुनु रहेछ हाम्रो चलचित्रमा। त्यो हामीले खोजेर चाहेर भएको कुरा होइन, त्यो हाम्रो भाग्यले चाहिँ हामीले निमा रुम्बाज्यू जस्तो व्यक्तिलाई हामीले पाउन सक्यौँ। त्यो संजोगवश सिङ्गर हुन पुग्नुभयो निमा रुम्बाजी, पर्नुभयो भनौँ न। त्यो हिसाबले हामीले चिठाको रूपमा निमा रुम्बाज्यूलाई पाएका हौँ। Thank you.
Thank you for the questions. Yes, जस्तो बोल्न आउनु भएको भए म धेरै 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 अगाडि पुग्थेँ होला। Yes, anyway, thank you for the question. बिचमा धेरै दुईवटा फिल्ममा चाहिँ मैले सानो सानो भूमिका निभाएँ। भिजागर, त्यसमा सानो रोल थियो। त्यसपछि एउटा गुरुङ सामाजिक चलचित्रमा निमा रुम्बाकै मेरो भूमिका थियो। त्यति केही पनि गाह्रो भएन मलाई, होइन। बिचमा दुई तिनवटा चारवटा जस्तै चलचित्र आएको थियो। दुई तिनवटामा चाहिँ तपाईँको टेक्निकल इस्युजहरू नमिलेर भएन। एउटा फिल्म थियो यो हलिउडको, यो अलिकति यहाँ कन्ट्रोभर्सी पनि भएको थियो। त्यो फिल्मको लागि पनि मैले कास्टिङ भने अडिसन गरेको थिएँ, तर अनफर्चुनेटली त्यो फिल्म भएन। सो फिल्म चाहिँ अफर चाहिँ आएको थियो, तर यही भने जस्तै भाग्यले छिरिङलाई नै कुर्नु लेखेको रहेछ। हजुर, म म्युजिसियन नै हुँ, म सिङ्गर नै हुँ। र त्योभन्दा अगाडि चाहिँ मुभी चाहिँ लाग्दैन म। सो डेफिनेटली ठुलो पर्दामा हेर्ने आफ्नो सोख, आफ्नो एउटा इच्छा छ, एकदमै ठुलो इच्छा। सो अबको आउने फिल्ममा चाहिँ जुन अहिले एक्सनको मैले अलिकति अनुभव गर्न पाएँ यो फिल्ममा, सो डेफिनेटली अलिकति यो ग्याङ्स्टर टाइपको फिल्महरू गर्नु मन छ हो। Really thank you, thank you. अहिले म चाहिँ यो तपाईँको भन्नुपर्दा इनफ्याक्ट अहिले यो सोहरूमै बिजी छु। म अहिले रिसेन्टली डालसमा एउटा सो थियो, त्यसपछि सिकागोमा सो थियो, त्यो सो सकाएर म यहाँ आएको छु। सो गीतहरू सुनाएर नै हिँडिरहेको छु म अहिले। सो तर तपाईँले भन्नुभएको एल्बमको कुरा गर्नुभएको होला। एल्बम चाहिँ मैले ननिकालेको 2011 पछि निकालेको छुइनँ, तर बिचमा मैले एक दुईवटा सिङ्गल गीतहरू चाहिँ निकालेको छु। सो डेफिनेटली अब यो वर्ष चाहिँ एल्बम चाहिँ निकाल्ने तर्फमै छु म। Thank you. पाँचवटा गीत गाएँ होला। मेरो पहिलो अनुभव थियो, मेरो स्वरमा थियो यो फिल्म दुनियाँ भन्ने फिल्ममा। अनि पछि मैले धेरै पछि हेरेँ, निखिल उप्रेतीजी हुनुहुन्थ्यो त्यसमा पुरै बाइकमा होइन, अनि म एकछिन हेरेँ, मेरो फर्स्ट अनुभव थियो अनि एकदम अड लाग्यो मलाई है। त्यसपछि अर्को दुई तिनवटा चलचित्रमा फिल्ममा गीत गाएँ। अनि यो आफूले खेलेको चलचित्रमा आफ्नो स्वर हुनु त त्यो त सबैले स्वाभाविक नै ठान्छन्। मलाई चाहिँ अलिकति होइन यसमा यसकै स्वर हुनुपर्छ भनेर मैले धेरै दबाब दिएको उहाँलाई। सो मेरो इच्छा
माफ गर्नु होला, मैले चाहिँ एज अ डिरेक्टर भएको हुनाले म हाबी भएको चाहिँ होइन बाहिर, प्लिज यो प्रुफ गरिदिनु होला।
मेरै इच्छा थियो। धन्यवाद।